अनेक गरेर गणतन्त्र नेपालमा के राणा फाल्यो। राणा फाल्ने बित्तिकै त्रिभुवनलाई के आरोप लाग्यो भन्नु होला भने राणा त फाल्यो तर ठुल्ठुलो सरकारी पोस्टहरूमा चाहिँ राणा नै राख्यो भन्ने कुरोहरू आयो। राणाहरूले अरूलाई पढ्नै दिएका थिएनन्। हो, नेपालमा जान्ने सुन्ने लेख्ने पढ्ने भने जम्मै राणा छ त, अनि उसले कहाँबाट ल्याएर अर्को मान्छे राखोस् त?
हो, त्यो तिमीले भनेको कुरो एकदम मिल्यो।
सरकारै चल्दैन क्या बा।
नै तिमीले एकदम यो कुरो ठिक भन्यो।
तपाईँको घरमा एकजना मात्रै छोरो पढेको छ भने तपाईँले त्यसैलाई नै सुम्पिनु पर्यो नि त हिसाब किताबको कारोबार।
पर्यो पर्यो पर्यो।
चाहे त्यसले एकचोटि ठग्यो भने पनि त्यसलाई सम्झाउने हो, तर अर्कोलाई दिनलाई तपाईँसँग अप्सन छैन नि त।
मिलेन, छैन छैन। यो एकदम सही भनेको तैँले, किनभने इन्डियामा के थियो भने अङ्ग्रेज भगायो भन्छ, अनि ठुला ठुला कर कारखानामा जाने अङ्ग्रेज नभए त्यो चल्दै चल्दैन।
हो, मैले यही भने पढे लेखे जम्मै उनीहरू थिए।
तिमीले भनेको कुरो एकदम सही हो।
अनि राजा अहिलेसम्म पनि राजा त्रिभुवनलाई यही आरोप लाउँछन् क्या, त्रिभुवनले राणालाई सरकारबाट ढाल्यो तर ठुल्ठुलो पोस्टमा चाहिँ राणा नै राखो भनेर।
राणा नै राख्यो, नराखेको उपाय नै छैन।
नराखे कि त इन्डियन ल्याएर राख्नु पर्यो होइन, नत्र नराखे उपाय छैन।
पर्यो छैन।
अनि अर्को कुरो,
इन्डियन ल्याउन भन्दा त
मेरो कुरो सुन्नु, अर्को कुरो के भयो भन्दा यहाँनिर पशुपतिमा मेन बेसिकल्ली भनेको राजा त्रिभुवनले गरेको अर्को मिस्टेक के हो भन्नु होला भने पशुपतिमा इन्डियन चाहिँ पुजारी राख्ने चाहिँ सिस्टम चाहिँ उसले राखेको हो। त्यो मैले भने भए मैले कसैमा ढाँटेँ होइन, त्रिभुवनले त्यहाँनिर इन्डियन ल्याएर पुजारी नराखे भयो नि आज पशुपति नै रहँदैन थियो क्या, सबै लुटेर र चोरेर सखाप बनाइसक्थ्यो।
फेरि भयो होइन, कसले गर्ने? बनाइसक्यो। एकदम सत्य कुरो। त्रिभुवनले स्कुल स्थापना गरे उसैले हो। यो नेपालमा नि पढ्नुपर्छ, हाम्रो जनता नि पढे लेखे हुनुपर्छ भनेर
मेरो कुरो सुन्नु न, राणा फालेकै उसैले हो।
उसैले हो त नि।
राणा फाले पनि राणालाई उसले सरकारबाट फाल्यो तर सरकारी कार्यालयबाट फाल्न सकेन, किनकि उसँग अर्को अप्सन थिएन।
थिएन,
त उसले अर्को अप्सन सोच्ने भने त उसले उत्नै फेरि त सक्दैन नि त। उत्नै फेरि 100 जना, 1000 जना, 2000, त्यतिखेरको अवस्थामा लगभग 5000 6000 जना मान्छे सरकारी कार्यालयमा काम गर्थ्यो भने नेपाल अधिराज्यभरि त्यो सबै म्याक्सिमम् 90% भनेको राणा परिवारको मान्छे थियो। त्यो राणा परिवारको मान्छे सबैलाई फालेर तपाईँ हिसाब गर्नु 5000देखि 10,000सम्मको मान्छे त्यो बराबरी लेबरमा ल्याउनलाई उत्नै फेरि 2 दिनमा पढाएर भ्याउने, उसले 2 वर्षमा पढाएर भ्याउने भ्याएन।
हुने कुरो पऱ्यो, हुने कुरो पऱ्यो।
उसले के प्लान गर्यो, आजको 20 वर्ष 25 वर्षमा गरिबको के अरे जनताको छोरोलाई त्यो स्तरमा लिएर आउने भनेर उसले स्कुल खोल्यो, पढाउने सिस्टम बनायो, पढाउनु थाल्यो, उसले गर्यो। ऊ एउटै मान्छे 100 वर्ष त बाँच्दैन नि त, ऊ मऱ्यो। राजा महेन्द्र आयो, महेन्द्रले नराम्रो केही गरेको थिएन क्या, केही नराम्रो गर्यो, केही गरेको थिएन। त्यो त ऊ त त्रिभुवन त राणा फाल्न बित्तिकै सायद 5-6 महिना 1 वर्षभित्रै गएको होला, छिटै मऱ्यो।
छिटै मऱ्यो,
राजा महेन्द्रले पनि राम्रो गर्यो, राजा महेन्द्रले नराम्रो गरे भन्न मिल्दैन, राम्रो अति उत्तम गर्न नसके पनि बिगारे केही थिएन।
के पनि गरेको छैन उनले नराम्रो।
राजा त्रिभुवनले त कति गर्यो गरेर त्रिभुवनले विमानस्थल बनायो। आजसम्म तपाईँ नेपाल छोड्नु पऱ्यो भने त्यही विमानस्थल जानुपर्छ जसले राजाले बनायो, एयरपोर्ट जानुपर्छ, अर्को एयरपोर्ट छैन।
छैन।
राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनायो, इन्डियाबाट सिधै काठमाडौँ रोड कसको पालामा खने?
किन पोखरा काठमाडौँ नै त्यो महेन्द्रले खाने भने
मैले छोड्दिनँ, त्यो आवश्यक नभएको बाटो नि त, त्यो नभए पनि चल्थ्यो बा, तर।
चल्थ्यो।